प्रहरीको हिरासतमा रहेका दुर्गा प्रसाई एकाएक बिरामी, छिटोभन्दा छिटो उपचारको प्रबन्ध गर्न अदालतको आदेश। रविन्द्र मिश्रको छैटौं पटक म्याद थप 5 दिनका लागि हिरासतमा राख्न अनुमति। पिङ्गला स्थानबाट स्रोत नखुलेको 95 लाख रुपियाँसहित 4 जना पक्राउ। मनिष झाले रोपेको स्वार्थको द्वन्द्वको बिउले लेखा समितिमा लफडा। आफ्नै निर्देशन कार्यान्वयन नभएपछि रिसाए प्रचण्ड। सुदूरपश्चिमका सबै सांसदलाई हेडक्वार्टर बोलाए। भ्रष्टाचार मुद्दामा सुरक्षण मुद्रणका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेललाई 13 करोड बढी जरिवाना र कैद सजायको फैसला। रविन्द्र मिश्रलाई फेरि हत्कडीमै छिराइयो अदालत। प्रहरी हिरासतमा राप्रपा कार्यकर्ताको फोन खोसियो। धादिङमा श्रीमतीको हत्या गर्न सुपारी दिएका व्यक्ति आफै मारिए। प्रहरीको वेबसाइट ह्याक गरी संवेदनशील डाटा चोरी, 20 लाख नागरिकको कागजात खतरामा। एमाले बैठकमा ओली र साक्यबीच सवाल जवाब। ओलीले भने विद्या भट्टराई सांसद नै ठिक छ, मन्त्री चलाउन सकिनन्। र नेपाल प्रहरीका 7 डीआईजीको सरुवा, कर्णाली बाहेक सबै प्रदेशका प्रहरी प्रमुख फेरिए। दर्शक महानुभावहरू नमस्कार अनि शुभ प्रभात। नेत्र खबर टिभीको उत्पादन आजका मुख्य समाचारहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद। आज मिति 2082 साल वैशाख 22 गते सोमबार, वैशाख शुक्ल प्रतिपदा अष्टमी, नेपाल सम्बत 1145 बछलाथ अष्टमी, आज गोरखकाली पूजा। आज पनि देश विदेशका ताजा र सत्य तथ्य समाचारहरू एकै ठाउँमा लिएर हामी उपस्थित भएका छौँ। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। मेडिकल व्यवसायी समेत रहेका राजावादी जनकमान्डर दुर्गा प्रसाईको उपचारको प्रबन्ध गर्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले आइतबार प्रसाईसहित 25 जनालाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। इजलास समक्ष पेश गर्दा प्रसाईले आफू क्यान्सरको बिरामी भएको जिकिर गरेका थिए। उनले यसअघिका इजलासमा पनि आफू क्यान्सरको बिरामी भएकाले साधारण तारिख वा हाजिरी जमानीमा छाडी पाऊँ भन्दै निवेदन दिएका थिए। यस विषयमा यसअघिका इजलासले पनि प्रसाईको उपचारको प्रबन्ध गर्न आदेश दिएको थियो। आइतबार न्यायाधीश कार्कीको इजलासले पनि पुनः आदेश दिँदै भनेको छ, प्रसाईको स्वास्थ्य उपचारका लागि उचित प्रबन्ध गर्नु भनी यो आदेश गरिएको छ। यस्तै प्रसाईको माग बमोजिम हाजिरी जमानी र तारिखमा छाड्न नमिल्ने पनि उक्त आदेशमा भनेको छ। प्रतिवादी प्रसाईको ज्यान सम्बन्धी कसुर मुद्दामा बयान गराउने कार्य बाँकी नै रहेको भन्ने देखिएकोले निवेदन माग अनुसार साधारण तारिख वा हाजिरी जमानीमा छाड्न मिलेन आदेशमा भनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। हिजो म्याद थपका लागि उनलाई जिल्ला अदालत काठमाडौँमा पेश गरिएको थियो। सङ्गठित अपराध र राज्यद्रोहमा अनुसन्धान भइरहेका मिश्रलाई छैटौं पटक म्याद थप गरिएको हो। यसअघि गत वैशाख 14मा 7 दिनको म्याद थपिएको थियो। रविन्द्र मिश्रसँगै दुर्गा प्रसाईको पनि 5 दिन म्याद थपिएको छ। राजसभा सांसद मनिष झाले करिब 1.5 महिना अघि उठाएको स्वार्थको द्वन्द्वको विषयले सार्वजनिक लेखा समितिमा लफडा मचिएको छ। आइतबार बसेको समितिको बैठकमा पोखरा र भैरहवा विमानस्थल सम्बन्धी छलफलका क्रममा यस्तो अवस्था सिर्जना भएको हो। यो लफडाले समिति अन्तर्गत पोखरा विमानस्थलमा भएको भ्रष्टाचारको सम्बन्धमा छानबिन उपसमितिको प्रतिवेदनमाथि प्रश्न मात्रै उठेको छैन, भैरहवाको प्रतिवेदन समेत अन्यलग्रस्त बनेको छ। समिति बैठकमा सभापति ऋषिकेश पोखरेलको राजीनामा समेत माग गरिएको छ। आइतबारको बैठकमा समितिको 23औं प्रतिवेदनको मस्यौदा र पोखरा विमानस्थल स्थलगत अध्ययन समितिको प्रतिवेदन छलफल गर्ने कार्यसूची रहेको थियो। छलफलको सुरुमै पोखरा विमानस्थल सम्बन्धी प्रतिवेदनको विषय उठेको थियो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन संयोजक रहेको उक्त समितिले केही दिन अघि सभापति पोखरेललाई हस्तान्तरण गरेको थियो। उक्त प्रतिवेदन आइतबार नै समितिका सदस्यहरूलाई अध्ययनका लागि वितरण गरिएको थियो। प्रतिवेदन वितरण सकिएसँगै उपसमितिमा रहेका केही सांसदले प्रतिवेदनबारे हिजै छलफल गर्नुपर्नेमा जोड दिएका थिए। त्यसपछि लफडा उत्पन्न भएको थियो। काठमाडौँबाट प्रहरीले स्रोत नखुलेको 95 लाख रुपियाँसहित 4 जनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 9 पिङ्गला स्थान स्थित पशुपति भिजन अगाडिको सडकबाट 4 जनालाई आइतबार दिउँसो 4 बजे पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले बताएका छन्। दुईवटा मोटरसाइकलमा सवार उनीहरूलाई शङ्कास्पद अवस्थामा देखेपछि प्रहरीले खानतलासी गरेको थियो। सो 95,17,500 रुपियाँ फेला परेको एसपी बोहराले जानकारी दिएका छन्। पक्राउ पर्नेहरू काठमाडौँको तारकेश्वर नगरपालिका 3 फेदी घर भएका 29 वर्षीय समुद्र जमकटेल, सप्तरीको सप्तकोशी नगरपालिका 1 का 43 वर्षीय गणेश राई, लमजुङको दोदी गाउँपालिका 3 का 31 वर्षीय सन्तोष गुरुङ र लमजुङको दोदी गाउँपालिका 3 कै 39 वर्षीय सन्तोष घिमिरे रहेका छन्। उनीहरूको थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिम प्रदेश सभाका सबै सांसदहरूलाई हेडक्वार्टर बोलाएका छन्। पटक पटक सुदूरपश्चिम प्रदेश सभा सदस्यहरूलाई पठाएको सर्कुलर कार्यान्वयन नगरेपछि आगामी 24 गते बिहान 9 बजे प्रचण्ड निवास खुमलटारमा सांसदहरूलाई बोलाइएको हो। केन्द्रीय कार्यालयबाटै सबै सांसदहरूलाई अनिवार्य उपस्थिति हुन जानकारी गराइएको छ। हामीलाई 24 गते हेडक्वार्टर आउनुहोस् भन्दै म्यासेज आएको छ, एक प्रदेशसभा सदस्यले भने। अध्यक्षज्यू सुदूरपश्चिम प्रदेशको विषयमा गम्भीर हुनुहुन्छ, आफ्नै निर्देशन कार्यान्वयन नभएपछि उहाँ रुष्ट हुनुहुन्छ, उनले भनेका छन्। भ्रष्टाचार मुद्दामा संरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेललाई विशेष अदालतले 13,58,52,580 रुपैयाँ जरिवाना एवं कैद सजायको फैसला सुनाएको छ। पौडेललाई 1.5 वर्ष कैद सजायसहित सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशकको भूमिकामा रहेर पदीय दुरुपयोग गरेको ठहरसहित थप 6 महिना कैद सजाय तोकेको छ। अख्तियारद्वारा दायर मुद्दामा विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, तेज नारायण सिंह राई र रामबहादुर थापाको संयुक्त इजलासले पौडेललाई सजाय सुनाएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई म्याद थपका लागि फेरि अदालत लगेको छ। एक हप्ता अगाडि थपिएको म्याद सकेपछि हिजो फेरि जिल्ला अदालत काठमाडौँमा उपस्थित गराइएको हो। मिश्रलाई पनि हतकडी लगाएर अदालत पुर्याइएको थियो। गाडीबाट ओर्लिएपछि पनि हतकडी नफुकालिएको त्यहाँ उपस्थित राप्रपा केन्द्रीय सदस्य रञ्जन कार्कीले बताएका छन्। यसअघि प्रहरी परिसरमा प्रहरीले एक राप्रपा कार्यकर्ताको मोबाइल फोन खोसेका थिए। काठमाडौँ क्षेत्र नम्बर 1 का राप्रपा कार्यकर्ता जोशीको फोन परिसरको प्रतीक्षालयबाट प्रहरीले खोसेको हो। मिश्रलाई बाहिर निकाल्दै गरेको थाहा पाएपछि उनले वकिलहरूलाई जानकारी दिन फोन गर्न खोजेका थिए, तर फोन गर्न नपाई प्रहरीले खोसेको स्रोतले बताएको छ। रविन्द्र मिश्रलाई यता जिल्ला अदालतभित्र प्रवेश गराइसकेपछि मात्रै जोशीले आफ्नो फोन फिर्ता पाएका थिए। धादिङको गोजुरी गाउँपालिका 2 मा श्रीमती हत्याका लागि सुपारी दिएका 60 वर्षीय चुडामणि कडेल आफै मारिएका छन्। प्रहरी अनुसन्धानका क्रममा 27 चैत्रमा आफ्नै घरको शौचालयमा घाँटी डोरीमा कसिएको अवस्थामा फेला परेका कडेलको हत्या भएको खुलेको हो। हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेका मकवानपुरको राक्सीडाङ गाउँपालिका 9 का अक्कल बहादुर पर्गा, पृथलाल थिङ र सञ्चलाल तामाङले कडेलको श्रीमतीको हत्याको लागि रकम लिएको स्वीकारेको प्रहरी बताउँछ। जिल्ला प्रहरी कार्यालय धादिङका एसपी दिपेन्द्र शाही उनीहरूले पहिले कडेलको श्रीमतीको हत्याका लागि रकम लिएको तर सफल नभएपछि उनकै हत्या गरेको खुलेको बताएका छन्। प्रहरीका अनुसार चुडामणिले श्रीमतीको हत्याका लागि प्रजालाई 4 लाख रुपियाँ सुपारी दिएका थिए। जग्गा बिक्री गरेर उनले आफ्नै खेतबारीमा खेती गरिरहेका प्रजालाई त्यो रकम दिएका थिए। रकम पाएपछि प्रजाले हत्या योजनामा तीर्थलाल र सञ्चलाललाई पनि समावेश गरेका थिए, तर श्रीमतीको हत्या गर्ने योजना असफल भएपछि चुडामणिकै हत्या भएको प्रहरीको भनाइ छ। नेपाल प्रहरीको वेबसाइट ह्याक गरी 20 लाख नागरिकका संवेदनशील डेटाहरू चोरी भएको छ। काजु नामक ह्याकर समूहले नेपाल प्रहरीको आधिकारिक वेबसाइट ह्याक गरी 20 लाख माथि नागरिकका संवेदनशील डाटा हात पारेको हो। डेटा लिक गरेको जानकारी दिने प्लेटफर्म डार्क फोरममा राख्दै उक्त समूहले नेपाल प्रहरीको केन्द्रीय वेबसाइट ह्याक गरेका उक्त संवेदनशील डेटाहरू बिक्रीमा राखेको हो। बिक्रीमा राखिएको उक्त संवेदनशील डेटाको मूल्य काजु समूहले 7,000 अमेरिकी डलर तोकिदिएका छन्। ह्याकरले चोरी गरेर बेच्न राखिएको शीर्षकमा भनेको छ 2M+ citizens Nepal police central website breach nepalpolice.gov.np, जसको अर्थ हुन्छ 20 लाखभन्दा बढी नेपाली नागरिकको संवेदनशील डेटा अर्थात् व्यक्तिगत विवरण बिक्रीमा छ। पोस्टमा उक्त ह्याकरले महत्व दर्शाउँदै भनेका छन्, म वर्गको एक्सप्लेट कोड बिक्री गर्छु, तपाईँले स्क्रिप्ट मात्रै चलाउनुपर्छ अनि डेटा स्वत डाउनलोड हुनेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट विद्या भट्टराईले राजीनामा दिएको विषय नेकपा एमालेको सचिवालय बैठकमा उठेको छ। केन्द्रीय मुख्यालय च्यासलमा आइतबार अपराह्न बसेको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले भट्टराईले काम गर्न नसकेर मन्त्री पदबाट राजीनामा दिएको प्रसङ्ग उठाएका हुन्। काम गर्न नसकेर राजीनामा दिएको हो, तर त्यो कुरालाई लिएर मलाई अप्ठ्यारो पार्न खोजियो, ओलीले भनेका थिए। मन्त्रालयको नेतृत्व गर्न नसकेर भट्टराईले राजीनामा दिएको विषयलाई पार्टीको उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले गलत व्याख्या गरेको ओलीको टिप्पणी छ। स्टाटसमा लेख्नु भएको जस्तो कुरा होइन, क्षमता र योग्यता नभएर राजीनामा गर्नुभएको हो, उपाध्यक्ष शाक्यले लेखेको स्टाटसप्रति आपत्ति जनाउँदै ओलीले भनेका थिए। शिक्षा मन्त्रीबाट राजीनामा दिएकी भट्टराईलाई हौसला दिने गरी र पार्टी नेतृत्वप्रति प्रश्न उठाउँदै उपाध्यक्ष शाक्यले गत 9 वैशाखमा एउटा स्टाटस लेखेकी थिइन्। यही स्टाटसलाई लिएर प्रधानमन्त्री ओलीले सचिवालय बैठकमा शाक्यप्रति आपत्ति समेत जनाएका छन्।
र सरकारले सातै प्रदेशका प्रहरी नायब महानिरीक्षकहरूको सरुवा गरेको छ। आइतबार बसेको मन्त्री परिषदको निर्णयले 7 जना डीआईजीको सरुवा गरेको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। जसमा प्रहरी प्रधान कार्यालयका डीआईजी ईश्वर कार्कीलाई कोशी प्रदेश कार्यालय विराटनगर खटाइएको छ। त्यस्तै उमाप्रसाद चतुर्वेदीलाई मध्य प्रदेश, बागमती प्रदेशमा अरुण पौडेल, गण्डकीमा दिनेश कुमार आचार्यलाई सरुवा गरिएको छ। त्यस्तै लुम्बिनीमा राजेन्द्र प्रसाद भट्ट, सुदूरपश्चिममा डम्बर बहादुर विक र केन्द्रीय अनुसन्धान ब्युरोमा गोविन्द थपलियालाई खटाइएको प्रहरी प्रधान कार्यालयले सूचना मार्फत जानकारी दिएको छ। लुम्बिनी प्रदेशमा बढुवा हुने डीआईजीबाट पठाउनका लागि अहिले सरुवा नगरिएको प्रहरी स्रोतको भनाइ छ। हवस् त, नेत्र खबर टिभीको उत्पादन आजका मुख्य समाचारहरू सकिएका छन्। देश विदेशका ताजा समाचारहरू एकै ठाउँमा सुन्न र हेर्नका लागि हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।